नमस्ते, खाना पच्न सक्ने कसरी बनाउने भन्नुभएको छ। अब यस विषयमा मैले थुप्रै भिडियोहरू अगाडि बनाएको छु, अगाडिको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यो सिरियल वाइज छ, अजीर्णको बारेमा, मन्दाग्निको बारेमा होइन, त्यसको टाइप्सहरू, हामीले चाहिँ त्यसमा गर्न सक्ने घरेलु उपचारहरू, त्यसमा के खाने के नखाने, यी सबै कुरा मैले बताएको छु। यसमा चाहिँ हामीले लङ्घन, दीपन, पाचन यी सबै कुराहरू एउटा ट्रिटमेन्ट प्रोटोकल गरेर गर्नुपर्छ। यदि लामो समयदेखिको छ त्यो समस्या छ भने, यदि होइन यो तत्काल सुरु भएको छ, धेरै दिन भएको छैन भने तपाईँले लवडा अद्रक भक्षणम भन्छ, भनेको चाहिँ लवण भनेको सिधे नुन अनि अदरक भनेको अदुवा, अदुवाको टुक्रा लिने, त्यसलाई सिधे नुनमा राख्ने र ठिक खाना खानुभन्दा अगाडि अथवा खानासँगै भन्दा पनि हुन्छ, खाना अगाडि चाहिँ तपाईँले त्यो खाने अनि त्यसपछि खाना खाने। यसरी चाहिँ तपाईँले बिहान बेलुका गर्नुभयो भने 3-4 दिन 5-7 दिनमा ग्रेजुअली तपाईँको समस्या चाहिँ ठिक हुँदै जान्छ। अब यदि चाहिँ यो खाँदाखेरि 4-5 दिनमा पनि भएन भने चाहिँ तपाईँलाई मैले अघि भनेको लङ्घन, दीपन, पाचन, यसको एउटा क्रम हुन्छ चिकित्साको। चिकित्साको क्रम भनेको कस्तो, तपाईँले चिकित्सकलाई भेटिसकेपछि उहाँले चाहिँ तपाईँको डाइजेसन फायर हेरेर कसैको मन्दाग्नि हुन्छ, कसैको तीक्ष्णाग्नि हुन्छ, कसैको विषमाग्नि हुन्छ, यो तिनवटा अग्निको डिस्टर्बेन्स भइसकेपछि पाचनको समस्या सुरु हुन्छ। अनि यो पाचनको समस्या सुरु भएपछि जसलाई हामीले मन्दाग्नि भनेर भन्छौँ, त्यसपछि चाहिँ सबै रोगको कारण चाहिँ मन्दाग्नि हो। कसैले यो कुरा चाहिँ फिल गर्छन्, सुरुमै ट्रिटमेन्ट गर्छन्, उनीहरू स्वस्थ हुन्छन्। जो मान्छेले चाहिँ यति त्यति धेरै वास्ता गर्दैन त्यसलाई चाहिँ तपाईँको लामो समयदेखि भएर विभिन्न समस्याहरू पछि स्वास्थ्य सम्बन्धी विभिन्न कोलेस्ट्रोल भन्नुहोस्, फ्याटी लिभर भन्नुहोस् होइन, महिलाहरूमा पिसिओडीका कुराहरू भन्नुहोस्, ग्रन्थीहरू, सिस्टहरू भन्नुहोस् होइन, अनि छोटो समयमै तपाईँको चाहिँ यो के भन्छ हड्डीको जोर्नीहरूको समस्या आउने भन्नुहोस्, यी यावत समस्याहरू चाहिँ मन्दाग्निबाट सुरु हुन्छ। त्यसैले के भनियो भनेपछि रोगा सर्वेपि मन्दाग्नौ भनेर त्यसरी भनियो। त्यही भएर मैले चाहिँ घरेलु उपाय तपाईँलाई बताइहालेँ। त्यसपछि यदि त्यति गर्दाखेरि पनि 3-4 दिनमा ठिक भएन भने तपाईँले चिकित्सकलाई भेटेर यो तत्त उपचार गर्नुहोस्, यो ठिक हुन्छ। यसलाई चाहिँ कसैलाई चाहिँ 15-20 दिन लाग्छ भने कसैलाई 2 महिना 3 महिनासम्म पनि लाग्न सक्छ, यदि उहाँको चाहिँ क्रोनिक त्यो रोगको चाहिँ अवस्था हेरेर, रोगको कन्डिसन हेरेर र व्यक्तिको बल हेरेर, उहाँ बल कस्तो छ उहाँको होइन, व्यक्तिको बलमा पनि डिपेन्ड गर्छ रोग चाहिँ कति समय औषधि खानुपर्ने, के खानुपर्ने भन्ने कुरा। त्यसैले चाहिँ सबै कुराको लागि चाहिँ चिकित्सकलाई भेट्नु पर्यो। घरेलु उपचारको लागि मैले बताएँ तपाईँलाई, तपाईँले चाहिँ लवण अद्रक भक्षणम यो चाहिँ गर्न सक्नुहुन्छ। धन्यवाद।